ल है, हाम्रोतिर चाहिँ यस्तो छ है हालत, यहाँ पार्टीहरू छिर्नु नदिने हो।
यो झोले पार्टी हो क्या माथि।
झोले पार्टीहरूलाई चाहिँ निकाल
जय मंगोल। एमएनओको पम्पलेट च्यात्ने भाइहरूले माफी मागेका छन्। दुवै पक्षले आफू र आफन्त चिनेर खुसी साटासाट गरेका छन्। मंगोल भावनामा डुबेका एमएनओको कार्यकर्ताहरूले देखाए मंगोलको भावना। साथीहरू, आउँदो 1 जनवरी 2026 का दिन मंगोल नेसनल अर्गनाइजेसनले देशैभर आफ्नो 37औं स्थापना दिवस मनाउँदैछ। त्यसको लागि सबै स्थानमा व्यापक प्रचार प्रसार पम्पलेटिङ भइरहेको तपाईहरूलाई अवगत नै छ। यसै क्रममा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा मातहतका स्थानीय सभाहरूले पनि व्यापक प्रचार प्रसार गरिरहेको छ। यसै क्रममा मोरङ पत्थरीका विजय बनेमको मुन्धुम भ्लग्स नामक टिकटक आइडीबाट एमएनओको पम्पलेट च्यात्दै गरेको भिडियो सार्वजनिक हुन्छ, जसमा केहीले खुसी व्यक्त गरेका थिए भने केहीले यो कार्य गलत हो भन्ने प्रतिक्रिया दिएका थिए। त्यो भिडियो एमएनओको कार्यकर्ताहरूमाझ आएपछि भिडियो अपलोड गर्ने व्यक्ति र च्यात्ने व्यक्तिको जानकारी सङ्कलन गर्ने कार्य सुरु भयो। उहाँहरू दुवैजना मूलबासी मंगोल नै भएको कारणले भूलवश वा गल्तीले यो कार्य गरेको हुनुपर्छ भन्ने निष्कर्षका साथ पुलिस प्रशासनमा केस दर्ता नगरिकन उहाँहरूको खोजी गर्दै जाँदा अन्तत उहाँहरूलाई भेट्न सफल भएपछि वास्तविकता बुझ्ने कोसिस गरेका थियौं। उहाँहरूले पनि गल्तीले भूलवश अन्जानमा त्यस्तो कार्य भएको हो, अब उपरान्त यस्तो कार्य नहुने र टिकटकमा अपलोड भएको भिडियो पनि डिलिट गर्ने भएपछि आफन्त आफन्त अनि आफ्नै दाजुभाइको सानो गल्तीलाई किन ठूलो बनाउनु, मुद्दा चलाएर किन शत्रु हँसाउनु भनेर दुवै पक्षमा मेलमिलाप भएको छ।
बनाएको थिएँ त्यो पम्पलेट चेताएको। अहिले चाहिँ मैले चाहिँ बुझिनँ जानिनँ, अनि त्यही भएर अब
ए तपाईँलाई कसैले अराएर च्यात्नु भएको थियो कि आफ्नै अन्जानमा च्यात्नु भएको?
होइन त्यस्तो हामी त त्यही डुल्दाखेरि हौ, कुकुर डुलाउनु जाँदाखेरि त्यही अलिकति अब हिँड्दाखेरि त्यही जोसमा, त्यस्तो केही थिएन मनेसाले चाहिँ।
ए हजुर, ए मिस्टेकमा।
हजुर
अनि यसले फेरि भिडियो खिचेको मलाई थाहा थिएन, पछाडिबाट खिचिहालेछ यसले।
जानकारी नदिई भिडियो बनाउनु भएको थियो?
हजुर
ए, तपाईँले चाहिँ च्यात्नु भएको?
हजुर, मैले च्यातेँ।
भिडियो चाहिँ यही हो। यो चाहिँ अब उहाँ भाइहरूलाई थाहा नभएको कारणले गर्दाखेरि आजबाट चाहिँ अब त्यो भिडियो पनि डिलिट गरिदिन्छु भन्नुभएको छ। यहीँ भाइहरू हुनुहुन्छ दुई भाइ।
हजुर,
र अब के भन्न चाहनुहुन्छ त तपाईँहरू? अब मिस्टेकमा च्यातिहालेछ होइन, भिडियो पनि बनिहाल्यो।
अब गल्ती भयो, सरी भन्न चाहन्छु।
ए ल ठिक छ।
अब एकचोटि भइगयो होइन।
हुन त मान्छेबाट गल्ती कहिलेकाहीँ अब मिस्टेकली हुन्छ होइन।
कसैले हराएको होइन,
हजुर, हराएको चाहिँ होइन।
होइन हराएको कसैले, हामी त हजुर
आफै आफ्नै मनले यसो होइन, देशको परिस्थिति अवस्था हेरेर
भनेपछि
हजुर
चित्त दुखिरहेको, त्यही माथि त्यो पम्पलेट देखेर तपाईँहरूले चाहिँ एक खालको च्यात्नुभयो।
एक त यो सङ्गठनको भन्ने कुरा पनि थाहा भएन छ क्या भाइहरूलाई।
एमएनओको भन्ने पनि
थाहा थियो तपाईँहरूलाई?
थाहा थिएन मलाई त, म त बेलुका त आएको थिएँ, बेलुका बेलुका भइसकेको थियो, ड्युटी हुन्छ,
ए ए
सबै पार्टीहरूबाट चाहिँ एकदमै वाक्क दिक्क भएर चाहिँ भाइहरूले चाहिँ यो
केही थाहा नै छैन त्यो। उसलाई त पढ्नु त आउँदैन झन्,
ए यतिकै चाहिँ नै
क्षेत्रमा चाहिँ अब पार्टीहरू प्रवेश गर्न नदिने भन्ने कुरा चाहिँ
त्यत्तिकै हिँड्दाखेरि
पार्टीको भन्ने कुरो चाहिँ थाहा थियो।
थाहा थिएन। ए पार्टीको भन्ने चाहिँ थाहा थियो, अनि थाहा छैन मलाई चाहिँ थाहा थिएन।
र यो पार्टीको थाहा छैन।
त्यतिकै उहाँले गएर च्यात्नुभयो, तपाईँले चाहिँ च्यात्दै गरेको भिडियो गरेर हालिदिनु भयो होइन।
हजुर भिडियोहरू हजुर हजुर
त्यो चाहिँ
त्यो चाहिँ एकदमै बिल्कुल अन्जानमा थियो, अन्जानमा थियो भनिसकेपछि तपाईँहरू माफी माग्न चाहनुहुन्छ अन्जानमा भएको गल्ती।
गलत रहेछ। हजुर हजुर हजुर
अबदेखि पनि च्यात्नुहुन्छ होला नि त फेरि सर?
होइन, नच्यात्ने अब।
ल एकदम ठिक लाग्यो।
हुन्छ।
अब यसरी बुझ्नुपर्छ होइन।
त्यो भिडियोहरू त्यो भएको
अब यस्तो गल्ती कहिले कहिले हुन्छ कि अब थाहा नहुने
म डिलिट गरिदिन्छु।
भिडियो
भिडियोहरू डिलिट गरिदिनु भयो?
डिलिट चाहिँ
के छ त्यो भिडियो सामाजिक सञ्जालमा हाल्नुभएको डिलिट गरिदिनु भयो?
डिलिट गरिदिन्छु भन्नुभएको छ।
म गरिदिन्छु।
ए
ल, उहाँले यहाँ डिलिट पनि गरिराख्नु भएको छ।
आदरणीय दर्शकवृन्द, यति बेला
ल,
यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाद्वारा आयोजित संगठनको 37औं स्थापना दिवस कार्यक्रम भव्य रूपमा इटहरीमा हुँदै गरेको प्रचार प्रसार
अन्जानमा उ गर्नुभएको थिएछ, बनाउनु भएको थिएछ, डिलिट गरिसक्नुभयो उहाँले। ल ल हुन्छ सर। ल ल
यस्तो राम्रो राम्रो मान्छेहरू अब
च्यातेको भन्ने कुरो आयो। उहाँहरू अन्जानमा हुनुहुँदो रहेछ।
ल,
उहाँहरू चाहिँ अन्य पार्टीहरूको भन्ने हिसाबमा चाहिँ नपढिकन पार्टीको होला भनेर अन्जानमा च्यात्नु भएको भन्ने कुरो चाहिँ यहाँ आयो।
अन्जानमा भएको हुनाले
उहाँहरू बिल्कुल कुनै संगठन, कुनै पार्टी, कुनै दल वा कुनै पनि संगठनबाट चाहिँ परिचालित होइन रहेछ भन्ने कुरो पनि बुझियो दर्शकबिनहरू। र उहाँहरूले चाहिँ एक खालको मिस्टेकमा भएको हो भनेर उहाँहरूले एक खालको माफी पनि मागिसक्नु भएको छ दर्शकबिनहरू।
उहाँहरूले माफी मागेर यो भिडियोहरू डिलिट पनि गरिसक्नु भएको छ।
र यस्तो मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ होइन, यसलाई चाहिँ हामीले सुधारेर सच्याएर
एक किसिमले भन्ने हो भने मंगोल नेसनल अर्गनाइजेसनको हो भन्ने थाहा पनि थिएन, त्यो हामीले त्यतिकै च्यातेको हो।
गम्भीर रूपमा नलिई उहाँहरूलाई चाहिँ एक खालको सचिने हामीले प्रदान।
अनि साथीले भिडियो बनाइदिनु भएछ भन्ने कुराहरू पनि राख्नुभएको छ र उहाँहरूले नै गल्ती भयो भनेर एक्सक्युज मागिसक्नु भएको छ र त्यो डिलिट पनि गरिसक्नु भएको छ। यो देशको बहुसंख्यक मंगोल मूलवासीहरूको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले वैचारिक तौरले मानव अस्तित्वसहितको हक अधिकारको निमित्त अगाडि बढिरहेको यहाँहरू सम्पूर्णलाई जगजाहेरै भएको कुरा हो भन्ने कुराहरू राख्दै अब आउने दिनहरूमा तपाईँ हामीले पनि यो कुरालाई चाहिँ मनन गर्दै बुझ्दै वास्तवमै मंगोल नेसनल अर्गनाइजेसनले के को निमित्त लडिरहेको छ वैचारिक तौरले भन्ने कुराहरू चाहिँ बुझ्दै अब उहाँहरूले जस्तै एक्सक्युज गरेर बुझेर आफ्नो गल्तीलाई स्वीकार्दै यसरी नै अगाडि बढिदिनु हुँदै अहिले आएर चाहिँ हामीले बुझ्यौँ मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू भन्ने कुराहरू राख्दै उहाँहरूले डिलिट गरिसक्नु भएको छ। सम्पूर्णमा जय मंगोल।
सामाजिक सञ्जाल नहुँदाखेरि त ठिकै थियो, गाउँघरको मान्छेले मात्रै थाहा पाउँथ्यो होला, च्यातेछ भन्ने थाहा पाउँथ्यो। अहिले त सामाजिक सञ्जालमै हालिसकेपछि के भयो, देश विदेशमा पनि एउटा नराम्रो छाप गयो क्या। मङ्गोललाई त एकदम नराम्रो तरिकाले पो उ गरेको रहेछ। त्यसको कसले को हो च्यात्ने त भन्दाखेरि हाम्रै अनुहार गरेको, हाम्रै नस्ल गरेको मान्छे, हाम्रै दाजुभाइ। त्यसले गर्दाखेरि यो नराम्रो छाप एउटा सन्देश गएको कारणले गर्दाखेरि यो के रहेछ होइन, कस्तो कारणले चाहिँ उहाँले अब नबुझेर च्यातेको हो कि माथिबाटै चाहिँ अब अराएर खटाएर चाहिँ च्यातेको हो कि भन्ने विषयमा चाहिँ हामीले चाहिँ भेट गर्नु होइन, तपाईँहरूसँग चाहिँ यसो बसेर चाहिँ कुराकानी गर्नुको लागि
डिलिट गरेको चाहिँ नि हालिदिनु न।
ए हुन्छ, म गरिदिन्छु नि त।
चाहिँ हामी आएको। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अब तपाईँहरूले पनि नराम्रो नसम्झिनुहोस् फेरि होइन। यदि तपाईँहरूलाई होइन भाइले च्यात्नु भएको रहेछ, भाइले अब च्यात्नु भयो, तपाईँले कसैले कोही व्यक्तिले ल गएर च्यात्यो त्यो पम्पलेटहरू भनेर चाहिँ तपाईँले अराएको छ भने भन्नुहोस्, कसले भनेको
होइन,
डिलिट गरे।
छ त्यस्तो कुरो पनि।
छैन।
यसो गरौँ न, डिलिट गरेको भिडियो बनाउनु कि होइन, तपाईँहरूले डिलिट गरेर भिडियो बनाउनु, तर यस्तो
त्यस्तो होइन त्योहरू।
यसो गरौँ नि,
हुन्छ कसैले सेभ गरेर फेरि त्यसमाथि तपाईँको रोस्ट गरेर बनाएर हालिदियो भने फेरि होइन, त्यसलाई पनि अब
होइन यसो गरौँ न भाइ, तपाईँले मैले चाहिँ त्यो नचिन नजानेर यस्तो यस्तो भिडियो गरेर चाहिँ हालेको छु, मैले डिलिट गर्दैछु भनेर चाहिँ एउटा भिडियो
त्यो फाल्टै कुरो हुन्छ।
ए हुन्छ।
त्यही भन्नु न, यतातिर यहाँ पत्रकार पनि हो होइन।
हजुर, मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ, त्यो पम्पलेट चेताएको। अहिले चाहिँ मैले चाहिँ बुझिनँ जानिनँ, अनि त्यही भएर अब अहिले चाहिँ
ए हजुर,
एकैछिन त्यो हेलमेट चाहिँ खोल्नुपर्छ होला एकछिन।
फेरि
च्यात्ने चाहिँ तपाईँ नि,
हजुर,
च्यात्ने चाहिँ उहाँ
तपाईँलाई कसैले अराएर च्यात्नु भएको थियो कि आफ्नै अन्जानमा च्यात्नु
होइन त्यस्तो।
त्यही डुल्दाखेरि हौ, कुकुर डुलाउनु जाँदाखेरि त्यही अलिकति अब हिँड्दाखेरि त्यही जोसमा, त्यस्तो केही थिएन मनसायले।
भएको? ए ए है हजुर, ए ए ए मिस्टेकमा।
हजुर
अनि यसले फेरि भिडियो खिचेको मलाई थाहा थिएन, पछाडिबाट खिचिहालेछ यसले।
जानकारी नदिई भिडियो बनाउनु भएको थियो?
हजुर
ए तपाईँले चाहिँ च्यात्नु भएको?
हजुर, मैले च्यातेँ।
भिडियो चाहिँ यही हो। यो चाहिँ अब उहाँ भाइहरूलाई थाहा नभएको कारणले गर्दाखेरि आजबाट चाहिँ अब त्यो भिडियो पनि डिलिट गरिदिन्छु भन्नुभएको छ। यहीँ भाइहरू हुनुहुन्छ दुवै।
र अब के भन्न चाहनुहुन्छ त तपाईँहरू? अब मिस्टेकमा च्यातिहालेछ होइन, भिडियो पनि बनिहाल्यो।
गल्ती भयो, सरी भन्न चाहन्छु।
हजुर हजुर, अब एकचोटि भइगयो होइन।
ए ल ठिक छ। हुन त मान्छेबाट गल्ती कहिलेकाहीँ अब मिस्टेकली हुन्छ होइन।
हजुर,
कस
होइन, कसैले
हराएको चाहिँ होइन।
आफै आफै आफ्नै मनले यसो होइन, देशको परिस्थिति अवस्था हेरेर चित्त दुखिरहेको, त्यही माथि त्यो पम्पलेट देखेर तपाईँहरूले चाहिँ एक खालको
हामी त
एक त यो सङ्गठनको भन्ने कुरा पनि थाहा भएन कि भाइहरूलाई,
च्यात्नुभयो।
एमएनओको भन्ने पनि।
थाहा थियो तपाईँहरूलाई?
थाहा थिएन मलाई त, म त बेलुका त आएको थिएँ, बेलुका
थाहा थिएन।
ए
बेलुका भइसकेको थियो, ड्युटी हुन्छ,
ए ए ए
सबै पार्टीहरूबाट चाहिँ एकदमै वाक्क दिक्क भएर चाहिँ भाइहरूले चाहिँ यो
केही थाहा नै छैन त्यो। उसलाई त पढ्नु त आउँदैन झन्,
ए यत्तिकै चाहिँ नै
क्षेत्रमा
त्यत्तिकै हिँड्दाखेरि
पार्टीको भन्ने कुरो चाहिँ थाहा थियो।
थाहा थिएन। ए पार्टीको भन्ने चाहिँ थाहा थियो, अनि थाहा छैन मलाई चाहिँ थाहा थिएन।
तर कुन पार्टीको थाहा छैन।
त्यतिकै उहाँले गएर च्यात्नुभयो, तपाईँले चाहिँ च्यात्दै गरेको भिडियो गरेर हालिदिनु भयो होइन।
हजुर हजुर,
त्यो चाहिँ एकदमै बिल्कुल अन्जानमा थियो, अन्जानमा थियो भनिसकेपछि तपाईँहरू माफी माग्न चाहनुहुन्छ
गलत रहेछ। हजुर हजुर,
हजुर,
अन्जानमा भएको गल्ती। अबदेखि पनि च्यात्नुहुन्छ होला नि त फेरि सर।
होइन नच्यात्ने अब।
ल एकदम ठिक लाग्यो, अब यसरी बुझ्नुपर्छ होइन।
अब यस्तै गल्ती कहिले कहिले हुन्छ कि अब थाहा
ल
हजुर।
नहुने
म डिलिट गरिदिन्छु।
ल भिडियोहरू डिलिट गरिदिनु भयो?
डिलिट चाहिँ
के छ त्यो भिडियो सामाजिक सञ्जालमा हाल्नुभएको डिलिट गरिदिनु भयो?
म गरिदिन्छु।
ए।
ल उहाँले यहाँ डिलिट पनि गरिराख्नु भएको छ। आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ हेरिराख्नु भएको छ विचार परिवर्तन र यति बेला मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाद्वारा आयोजित सङ्गठनको 37औं स्थापना दिवस कार्यक्रम भव्य रूपमा इटरीमा हुँदै गरेको प्रचार प्रसार सामग्री चाहिँ उहाँहरूले मिस्टेकली च्यातेको भन्ने कुरो आयो। उहाँहरू अन्जानमा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अन्य पार्टीहरूको भन्ने हिसाबमा चाहिँ नपढिकन पार्टीको होला भनेर अन्जानमा च्यात्नु भएको भन्ने कुरो चाहिँ यहाँ आयो। उहाँहरू बिल्कुल कुनै सङ्गठन, कुनै पार्टी, कुनै दल वा कुनै पनि सङ्गठनबाट चाहिँ परिचालित होइन रहेछ भन्ने कुरो पनि बुझियो दर्शकबिनहरू। र उहाँहरूले चाहिँ एक खालको मिस्टेकमा भएको हो भनेर उहाँहरूले एक खालको माफी पनि मागिसक्नु भएको छ दर्शकबिनहरू। र यस्तो मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ होइन, यसलाई चाहिँ हामीले सुधारेर सच्याएर जानु पनि पर्छ उहाँले भनिसक्नु भएको छ। यसलाई हामीले गम्भीर रूपमा नलिई उहाँहरूलाई चाहिँ एक खालको सचिने अवसरहरू पनि हामीले प्रदान गर्नुपर्छ भन्ने हिसाबमा पनि हाम्रो म्यासेजहरू जानुपर्छ दर्शकबिनहरू भन्दै यो भिडियो सामग्री अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई अभिवादन छ। Thank you.